राम्रै छ।
ए, ल धन्यवाद ल।
Bye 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 रे। कति हल्लेको है, हल्लेर हल्लेर स्वर्गद्वारी आइपुग्यो हामी।
हो र, हामी त अहिले होइन त, हामी ठ्याक्क अहिले पुगिहाल्यौँ।
हो, लाली गुराँस पनि राखेको छ अझै। ल अब हामी स्वर्गद्वारीको तर्फबाट
ल गरिहाल्नु गरिहाल्नु ल।
बस स्टेसन
भयो नि त पुरै। भन्नु भन्नु, यहाँ रोक्नु त, म कुरा गर्छु। आउनु है, तपाईँ अगाडि लानु।
भ्रमण टोली चाहिँ स्वर्गद्वारी आइपुग्यो। यहाँ घोडाको व्यवस्था पनि रहेछ। यस्तो ठाडोमा जानुपर्ने रहेछ, यस्तो सिँढी चढेर जानुपर्ने रहेछ माथि हिँडेर कि घोडा चढेर कि यहाँ यस्तो घोडा चढेर। ल खुट्टा दुखेछ, यत्रो अग्लो हिँड्ने भनेछ। हात धुने ठाउँ शौचालय रहेछ है। ल जाम जाम ल ल हिँड उता टोइलेटतिर हिँड, हात खुट्टा धुने, मुख धुने, हात मुख धुने, पानी खाने। के हो?
खाइदियो कि यहाँ फुलले खा भन्छ, बोक्नु आउनु क्या।
ल नानी,
खाइदिनु
नानीको
तोजा केरा जा।
ल श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार। ल हिँड, पानी खाँदै अब। ल अब यो सिँढी चढ्दै जाने भनेको प्रशंसा हाल खराब भएछ अघि नै। हामी चाहिँ माथि सिँढी चढ्दै जानुपर्ने रहेछ।
भित्र माथि पुगिसक्यो।
अँ त नि,
हो के रे, घोडामा गइ नि तानिहाल्थ्यो।
घोडा चढेर जानुहुँदैछ माइली दिदी र चण्डे फुपू चाहिँ। दौडेर गयो, हिँड्न सक्दिनँ घोडा चढ्छु भन्ने मान्छे त ल हेर यस्तो पनि छ। गाउँलेहरू ठिक छ? ल ल आयो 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 आयो। हजुर यता पछाडि नै आउँदै हो। ल ल ऊ कोही घोडामा उहाँ घुडसवार। ल है चण्डी बजै त घोडामा
जति लियो नि के कताबाट जाम?
गयो। अब म यहाँ पैसा निकाल्छु भाइ। ल यो चाहिँ अब बुढी मान्छेहरू सबै गएको अरे, तरुनी सकेन अरे अब।
ए यो नानी चढ्ने रे।
ए आएन, मलाई डर लाग्यो अब।
त्यो उसमा डाइरेक्ट हाल अनि हो त्यो खुट्टामा त्यो उन अनि उन त्यहाँ खुट्टा उन।
कतासँग त? ए अर्को खुट्टा कता गयो?
ल ल तिमीलाई पो हो शुभ यात्रा त, हामी त आरामले हिँड्छ। ओइ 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 नानी आरामले आरामले, राम्रो बस है, राम्रो बस, बाङ्गी नबस।
सिधै बसेछु त आन्टी।
त्यो उस दोहोरी गर्न चाहिँ छोड्दै छोड्दैन फेरि। ल
ठिक छ नि, ओके छ अहिले, खुसी ह्याप्पी।
नलडे ठिकै हो।
मुक्तिनाथमा त घुद्रुकी घुद्रु उफ्रेको थियौ त। ल
अर्को मैले दियो भने
अँ दिएको त्यही हो।
कस्तो डर लाग्यो देखेको।
हामी चाहिँ यता हामी ठिटो तरुनी पैदल यात्रामा छौँ अनि एउटा ज्येष्ठ नागरिक चाहिँ घोडामा छ। अँ थकाली चेलीबेटी चाहिँ साह्रै नाक काट्यो है। हामी ज्येष्ठ नागरिक, ए ज्येष्ठ नागरिक यता, हामी तरुनीहरू जेन्जीहरू यता। ल स्या भयो, अब लगभग आधा क्रस भइसक्यो रे। फुपूहरू उता, अरू यता हिँडेर आउँदैछन्। अब हामी चाहिँ यता जाँदैछौँ। दिइहाल्नु भयो रे क्या आथेले, समातेर तल टेको। ल ल ल जाऊँ।
वेट।
ल घोडा चढेर पैदल यात्रीलाई आधा बाटो घोडा चढ्नेलाई बल्ल एनर्जी आइछ। ल यता हेर।
प्राय मन्दिर परिसरमा 1 किलोमिटर वा तोकिएको क्षेत्रभन्दा भित्र ड्रोन क्यामेरा उडाउन सख्त मनाइ छ। यदि ड्रोन उडाएकोमा हाम्रो त छैन।
हामीसँग ड्रोन नै छैन by the way, let's go.
स्वर्गद्वारीमा किन भन्नु, स्वर्गद्वारीमा आइपुग्यौँ। यति लामो सिँढी चढेर बल्ल बल्ल आइपुग्यो। ल कति आनन्द लाग्दो है।
Volleyball court, volleyball court खेल्न त तर म चिसो भयो, जाडो भयो।
कति आनन्द लाग्दो के। ल बधाई छ, बधाई छ। ल अब हामी कहाँ हो नानी, तिमीलाई थाहा छ कहाँ हो भन? आज हामी के मन्दिर हो?
मन्दिरमा। स्वर्गद्वारी।
ए आमा, यता हेर ल, एकचोटि फोटो खिच्नु ल है, बधाईसँग ल
यो
ल ल ल। मन्दिरको नाम पनि थाहा नरहेछ यसलाई त। आज हामी स्वर्गद्वारीको दर्शन गऱ्यौँ। यहाँ मन्दिर चाहिँ निर्माण हुँदै रहेछ। अहिले चाहिँ यता भित्र गएर दर्शन गऱ्यौँ। अनि अब यहाँ चाहिँ अब सबै फोटो सेसन गरेर अब यो गौशालामा चढाउने रे। अनि त्यसपछि अनि बल्ल हामी जाँदैछौँ। ल राम्रो फुल फुले रहेछ ल। ओहो, यता फेरि आश्रम रहेछ क्या हो, ठुलो एरियामा बनेको रहेछ यो चाहिँ। अनि यता हाम्रै फुपूहरूको च्याउ च्याउ झ्याउ झ्याउ चल्दैछ। फेरि जुत्ता खोल्ने हो। यहाँ छ बिदाई प्रसादी वितरण रे, बिदाई बिदाई। ल हाम्रो दिदीबहिनीहरू स्वर्गद्वारीको दर्शन गरेर अब फर्कने क्रममा फेरि वहीँ उता सक्दैन भन्दै दौडिँदै हिँड्छस्। ल फोटो। छोरी त यता फेरि भलिबल खेलेको हेर्न गएछ। म चाहिँ फेरि यसलाई मेरो यहाँ खुट्टा दुखेर हिँड्न भएन। छोरी भने यस्तो चाहिँ भलिबल हेर्न गएछ। अनि यता
आफ्नै फ्री स्टाइल खेल्दो रहेछ। कसैको तल कसैको माथि कहिले।
नेट हेरेर बसेको रहेछ। होइन जाम जाम जाम। ल ल अब हामी फर्किने। नानी यो चाहिँ के अरे, यहाँ खिच्छौ नानी? के हो यो? यहाँ फोटो खिच्छौ? जाम ल जाम।
अब मलाई चिसो लाग्छ। म
रिपिट गर तिमीले।
स्वर्गद्वारी मन्दिर न किन भनेको कहाँ लेख्यो र यहाँ कहाँ लेख्यो?
त्यहाँ हेरेर भन्छस्। ल स्वर्गद्वारीबाट हामी फर्काउँदैछौँ। ठुलो एरिया रहेछ, तर अहिले यो मन्दिर चाहिँ यसरी निर्माण भइरहेको भएर मेन मन्दिर चाहिँ भेटिनँ।
Very big, very big. अझै बन्दै छ ठुलो ठुलो।
अब यो चाहिँ द्वार हो। ल अब यो द्वारमा एउटा फोटो खिचौँ नानी है।
ओके।
गेट। अब यहाँबाट हामी फर्किँदैछौँ, उताबाट आउने बाटो, यताबाट हामी जाँदैछौँ। सबै गइसक्यो, म मात्रै लास्टमा। हामी आएको छ त नि सनसेट। त्यो के हो, टेम्पलभित्र छिरेको जस्तो देखेको छ उस त सनसेटको त्यो घाम त। वा कस्तो राम्रो आएको। सबै गइसक्यो, हामी चाहिँ यहाँ आमा छोरी लास्ट। कसरी बोकेर गएको छ यो बहिनीले। ओ माथिको भ्यू चाहिँ दामी छ। ल यो चाहिँ उता लेखेछ, के लेखेछ यार? कुवा होइन, मैले कुवा जस्तो के हो भनेको। ए त फोहोर दान पो रहेछ यहाँ त। के लेखेछ नानी त्यहाँ?
के लेख्यो के लेखेन?
ओ पछाडिको ब्याकग्राउन्डहरू त क्या दामी।
नेपाली से अनि काटे ह।
ओइ नानी ब्याकग्राउन्ड हेर, त्यहाँ उभि त फोटो खिचिदिन्छु त्यहीँ त्यहीँ।
यस।
यता हेर्न, यता हेर्न। ल हेर्न ब्याकग्राउन्ड यहाँ त। ल के रहेछ है यो यस्तो स्वागतम मात्रै छ ल। ओ सनसेटको भ्यू यस्तो दामी, पेन्टिङ गरे जस्तै भएछ। ओ दामी छ ल। ओ रेड होइन।
छोरीलाई अगाडि फाइभ नगर्नु ढल्ला।
ल अब हामी स्वर्गद्वारीको एक्जिट गेटमा आइपुग्यो।
हामी त स्कुलमा भलिबल खेल्दाखेरि त नेटै यसरी फ्याँक्दाखेरि त नेटै गर्दैन, तलबाट जान्छ।
एक्जिट ओ डेन्जर देखेछ यो त सिन त। ल हामी चाहिँ अब यहाँबाट निस्कँदै हो। ओ फोटो सेसन हुँदै रहेछ त्यहाँ त। ल ओ झेली गर्न पाइन्न हामी त।
यसरी फ्याँक्दाखेरि नेटमा लाग्छ नि त।
ल ल ल ल दारीबाट ब्याक टु कहाँ हो फेरि अब हाम्रो गन्तव्य?
भालुबाङ।
भालुबाङ। ल है यो कुन कुन पऱ्यो हामी यहाँ यता? प्युठान।
प्युठानको स्वर्गद्वारी।
प्युठानको स्वर्गद्वारीमा है। ल प्युठानको स्वर्गद्वारीबाट हामी अब फर्कँदैछौँ। यस्तो घोडा नि चढ्न पाउने रहेछ। हामी चाहिँ प्रशंसा चढ्यो। ल हजुर ल यो स्वर्गद्वारी सामुदायिक मगर होमस्टे रे। स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 धनवाङ प्युठान रहेछ। ल धनवाङ प्युठान। यसको के छ ठेगाना? छैन केही पनि। ल अब चाहिँ हामी ब्याक टु बस, अनि त्यसपछि हामी फेरि घुम्न जाँदैछौँ। ल
कति बज्यो? 8 बज्न लाग्यो। झ्याउ लाग्यो, त्यही भएर टाउको दुख्न लाग्यो।
ल ल झऱ्यो झऱ्यो झऱ्यो।
होइन, सामानै सामान निकाल्छ नि।
ल फाइनल्ली लामो हिँडाइपछि होटल लुम्बिनी। यो चाहिँ लुम्बिनी प्रदेश भालुबाङ हुँदै लुम्बिनी प्रदेशमा। अब यो चाहिँ होटल लुम्बिनी। आज त साह्रै थाक्यो है फुपू। म त झन् खुट्टा, म त त्यहाँ सुत्न नै नमिल्ने, निद्राले झुलेर कस्तो भयो। दिदी त टुलु टुलु हेरिरहेको
म निदै होइन, कहिले कहिले झिक्नु पर्छ।
छ। नाना दिदी सबन मुवा पहिला त
गाडी ल्याएर आएको।
गाडी ल्यायो।
आँखा हेरेको के त गर्नु
तेरिका कस्तो झ्याउ भयो त। अब हामी छिर्यौँ hotel Lumbini. Finally much tired, too much, एकदमै टु मच। निदायो बेसरी। ल टु मच टायर्ड भयो है आज त है। ए आमा 9:30 हुन लाग्छ हामी आइपुग्दा त। यो चाहिँ होटल लुम्बिनी। ल अब कोही तल कता हो त तल फेरि? नानी माथि होइन, माथि 9 जना मात्रै हो कि के हो? ए तल हो। हामी चाहिँ यता माथि आएको छौँ। लुम्बिनी प्रदेशको होटल लुम्बिनीको रुम।
होटल लुम्बिनी रहेछ।
होटल लुम्बिनी हो। यता दुईजना पार्टनर, यता आमा छोरी पार्टनर।
अब हेर भित्र पसिहाल्यो है।
होटल लुम्बिनी भन्थ्यो, मैले पनि माथि पढेको होटल लुम्बिनी लेखेको रहेछ क्या। ल दुईजना यता, हामी यता। अरू भन्दा यो टेबल पनि च्याट्ट रहेछ यहाँ त। आज लुम्बिनी होटलको खाना आयो है हाम्रो पर्सी। ल
भेट्यो नि फोटो।
रेडी भयो सबै?
भयो।
हो, रेडी भएर निस्किन लागिसकेछ। ओ के छ यताको हालखबर? यता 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 स्पेसल भयो रेडी। एक लुक दियो नि त मलाई, निद्रामै छ जस्तो गरेछ त। यता दिदीहरू रेडी अवस्थामा फ्रेस देखेछ दिदीहरू त अहिले त। यता चाहिँ अझै आँखा लट्ठै छ। ल सामान प्याक भयो नानी अब ल हाम्रो लगभग ल।
उठे, मुख धोए, उठे, मुख धोए, फेरि आए सुते।
हो के काम त हजुरको? ल त्यो प्याक गरेर, त्यो सबै प्याक गर त। हेलो गुड मर्निङ, हामी रेडी हुँदै, रेडी अलमोस्ट भयो।
हामी रेडी हुँदै अब
प्रशंसाको सामान रेडी गर्दा गर्दा ढिलो भयो कि हेर्नु यस्तो गरिरहेको छु। त्यही भएर हो, मिठाई नै खसेछ।
यस्तो भिडियोको अगाडि मैले हेप्न पाएन है।
हेपेको होइन क्या, तिम्रो सामान थन्काउँदैछु भने होइन। यो छिमेकीहरू के गर्दैछ भनेको, यो छिमेकीहरू साह्रै हल्ला गर्छन् क्या, साह्रै हल्ला गर्ने छिमेकी।
छिमेकीहरू हाम्रो छिमेकीहरूको यहाँ कथा सुन्न।
बुद्ध भगवान र एकजना भिक्षु चाहिँ एउटा गाउँमा जाँदै रहेछ अरे।
आया कहाँको कहानी?
अनि गाउँमा जाने बेलामा खोलामा पुग्यो। अनि एकजना आइमाई चाहिँ बच्चा रहेछ, खोला तर्न नसकेछ अरे। अनि त्यहाँबाट त्यो आइमाईलाई चाहिँ बुद्ध
तिमीहरूले नि यस्तो मान्छेको सङ्गत गरेर धेरै कुरो सिक्छौ सानो।
भगवानले बोकेर लगेर खोला तार्यो होइन। खोला तारेर गएपछि गाउँमा गएर भिक्षुले के भन्यो भने, आजदेखि तपाईँको सङ्कल्प टुट्यो,
आउनु ल तपाईँ नि, welcome छ। के जानु फुपू?
यता मैले
तपाईँको सङ्कल्प टुट्यो।
कथा सुन्न नि।
कसरी मेरो सङ्कल्प टुट्यो भने तपाईँले जिन्दगीमा छोरी मान्छेलाई छुन्न भने होइन, तपाईँले आज बोकेर ल्यायो भनेर भन्यो अरे।
यहाँ आउनु नि तपाईँ।
अनि ए अनि यो त तपाईँ चाहिँ पवित्र भएन भनेर।
कोठा खाली छ कि कोही छैन।
अनि बुद्ध भगवान्ले पवित्र म होइन, अपवित्र म होइन, तिमी भयो। किन भने त मैले त
ल यो होटलको दृश्य यस्तो रहेछ। हेलो गुड मर्निङ, यताको हालखबर के छ? खोइ त, ए यता रहेछ कोही त। रेडी हुँदै हो भनेपछि अब बेनी फुपू मात्रै हो बाँकी। बेनी फुपू उता प्रवचन दिँदै हुनुहुन्छ। अब तपाईँहरूको त किसिमैको दृश्य चाहिँ यस्तो रहेछ यहाँको चाहिँ। यो के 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 बोटहरू रहेछ सबै, ए लिची बोटहरू रहेछ, लिचीहरू भेजिटेबलहरू लगाएको रहेछ, ठुलो एरिया। ल अब यो एउटा रुममा मान्छे हाम्रो, अनि ऊ त्यो सिधै अगाडिको रुममा एउटा, यता एउटा, अनि हाम्रो रुम चाहिँ यो हो। हाम्रो चाहिँ सामान प्याकिङ भइसकेछ, रेडी अवस्थामा छ। अब हामी छोड्न मात्रै रेडी छौँ यो रुम। अब ल गर्मी भएर रातभरि यति नम्बरमा पङ्खामा लाएर, यता मोबाइल चार्ज यता छ हाम्रो, यता बिस्किट पाएँ,